तपाईले देखिरहनु भएको दृश्यका मानिसहरू नगरलाई स्वच्छ राख्नुपर्छ भनी अभियान सञ्चालन गरेर नगरवासीले गरेको फोहोर उठाइरहेका छन्। उनीहरू केही पेसाकर्मी, केही राजनैतिज्ञ, केही विद्यार्थी र केही समाजसेवीहरू हुन्। क्लिीन सुर्खेत ग्रीन सुर्खेत भनी अभियानको थालनी गरेका अभियन्ताहरू शनिबार आउन साथ हातमा पन्जा र मुखमा मास्क लगाएर फोहोर उठाउने सामग्रीका साथ बजार क्षेत्रमा पुग्छन्। फोहोर उठाउन यो अभियान सुरु गरेको 83 हप्ता पुरा भइसकेको छ। अभियानका अध्यक्ष कर्णाली प्रदेश अस्पतालमा कार्यरत बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले सरसफाईको अभावले आफूमा के असर पर्छ भन्ने ज्ञान नहुँदा सुरु सुरुमा भन्दा अहिले स्थानीयहरूको सहयोग बढिरहेको बताउनुहुन्छ।
सुरुवाती दिनहरूमा जनचेतनाको अभाव र सरसफाइबाट हामीहरूलाई के असर परिरहेछ भन्ने कुराको ज्ञान त्यति नभएको कारणले गर्दा सुरुमा अलिकति अनभिज्ञ हुनुहुन्थ्यो। फोहोर मात्रै हो, यो गनाउँछ मात्रै भन्ने खालको सोच थियो भने अहिले अब यही फोहोरले डेङ्गु पनि लगाइरहेको छ, धेरैको ज्यान पनि गइरहेको छ भन्ने कुराको यो 83 विक्ससम्म चाहिँ धेरै मान्छेले थाहा पाउनु भएको हुनाले चेतना सँगसँगै सहयोगको भावना पनि आएको छ।
उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष समेत रहनुभएका अभियन्ता भद्र भण्डारीले व्यापारीहरूले फोहोर व्यवस्थापनका लागि तिरेको कर अनुसार सरकारी निकायले जिम्मेवारी वहन गरे मात्रै पनि फोहोरको व्यवस्थापन हुने तर्क गर्नुहुन्छ।
अब यो मुभमेन्ट चलाउँदै गर्दाखेरि एवार्ड गर्ने पाटो हामीहरूको तर्फबाट एउटा अभियान कर्मीको तर्फबाट हामीले गरिरहेका छौँ। फोहोर व्यवस्थापनको लागि नगरपालिका स्थानीय निकायहरूलाई तपाईँको त्यो करहरू पनि तिर्या हुन्छ। त्यो करहरूको सही सदुपयोग गरेर उनीहरूले अब एउटा सेड्युल बनाएर भनेको समयमा एउटा गभर्मेन्टको दायित्व सम्झेर एउटा त्यसलाई चाहिँ समयमा व्यवस्थापन गरिदियो भने व्यवसायीहरूको निक्लेको फोहोर अहिले देखिएर पो समस्या भएको हो। त्यसलाई देखाउनै नहुने गरी बिहानै या साँझ कुनै समयमा एउटा सेड्युल बनाएर प्रत्येक हप्ता प्रत्येक दिन, प्रत्येक हप्ताले त हुँदै हुन्न, प्रत्येक दिन चाहिँ त्यसलाई उठाइदियो भने अहिले जुन व्यावसायिक रूपमा देखिएको फोहोरहरू त्यो नदेखिन सक्छ।
फोहोर व्यवस्थापन सबैभन्दा पहिले आफूबाट सुरु गर्नुपर्ने भनाइ छ अभियन्ता समूहका कमल लामिछानेको।
सफा त मबाट सुरु हुने, आफू सफा भए सबै समाज घर सबै सफा हुँदै जाने हो। पहिलो कुरा त घरको फोहोर त हामी आफैले गर्ने हो। मेरो घरको फोहोर मैले आफै व्यवस्थापन नगरिकन नगरपालिकाले मेरो घरको फोहोर त व्यवस्थापन गर्दैन। जस्तै मैले घरभित्रको फोहोरहरू कुहिने फोहोर र नकुहिने फोहोरहरू दुईवटा डस्टबिन बनाएर म छुट्याएर राख्न सक्छु। त्यो फोहोरलाई चाहिँ बाहिर निकालेर राखिदियो भने बल्ल नगरपालिका गाडी आउँछ र उसले लिएर जाने हो। जब मेरो घरको फोहोर मैले आफ्नै घरभित्र जताभावी फालिरहेको छु, घरको बाहिर जताभावी फालिरहेको छु भने नगरपालिकाले प्रत्येक दिन आएर एक एकवटा फोहोर त टिपेर लिएर जान सक्दैन। त्यसको लागि चाहिँ पहिला आफूले व्यवस्थापन सुरु गऱ्यौँ भने अब त्यो नगरपालिकालाई सजिलो हुन्छ। त्यो हुँदाहुँदै सबै ठाउँको उठाउँदै जान्छ र सफा हुँदै जाने हो। हामी आफ्नो घर अगाडिको र आफ्नो आँगन अगाडिको फोहोर त आफै सफा गर्न सक्छौँ नि।
नगरलाई स्वच्छ र सफा राख्न नगरपालिकाले पनि जनचेतना अभिवृद्धिका लागि विभिन्न निकायसँग समन्वय गरिरहेको बताउनुहुन्छ वीरेन्द्रनगर नगर कार्यपालिका वडा नम्बर 6 का सदस्य उपेन्द्र खड्का।
अहिले सम्पूर्ण कार्यविधिहरू बनिसकेको अवस्था छ। कार्यविधि बनिसकेको अवस्थामा यसलाई कार्यान्वयनको पक्षको लागि सुरुमा हामीले जनचेतनाबाट अगाडि बढाइरहेका छौँ। सम्पूर्ण वीरेन्द्रनगरका बासिन्दाहरूले सबभन्दा पहिला त सरसफाइ भनेको के हो, सरसफाइबाट के असर गर्छ, फोहोरले के असर गर्छ र सफाइ भएपछि के त्यसको प्रतिफल आउँछ भन्ने कुराको लागि सम्पूर्ण नगरवासीहरूलाई हामीले सर्वप्रथम त जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ।
वातावरणलाई स्वच्छ राखे रोगहरूको सङ्क्रमणमा कमी आउने र नगर पनि सुन्दर हुने भएकाले सबैले त्यसतर्फ ध्यान दिन जरुरी छ। त्यसैले सुरुवात आफैबाट र आजैबाट गरौँ। क्यामेरामा विकास खत्रीका साथ पुरुषोत्तम सापकोटा, सुर्खेत।